पहिलो कोरिन्थी 2:16 भन्छ, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ? तर हामीसँग त ख्रीष्टको मन छ। सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज तपाईँको माझमा फेरि पनि परमेश्वरको वचन लिएर आउने मैले मौका पाएको छु अनि यो भिडियो अन्त्यसम्म हेरेर आशिषित हुनुहोस्। अनि आज तपाईँको माझमा के तपाईसँग ख्रीष्टको मन छ भन्ने विषयमा परमेश्वरको वचन छोटकरीमा चर्चा गर्न चाहन्छु है। अनि यो प्रश्न तपाईँले आफैले आफैलाई सोध्नुहोस्, के मसँग ख्रीष्टको मन छ? अनि यो प्रश्न चाहिँ तपाईँको लागि पनि हो र मेरो लागि पनि हो। अनि आजको शीर्षक छ, के तपाईसँग ख्रीष्टको मन छ? अब ख्रीष्टको मन हुनु भनेको अर्थ चाहिँ के हो त? त्यसको विषयमा तपाईँलाई म छोटकरीमा बताउन चाहन्छु। ख्रीष्टको मन हुनुको अर्थ चाहिँ परमेश्वरको इच्छा, उद्देश्य, योजना, उहाँको दर्शन हामीले थाहा पाउनु हो, बुझ्नु हो। उहाँको विचार के छ त, उहाँको इच्छा के छ त, उहाँको योजना के छ त, त्यो कुरा हामीले थाहा पाएका छौँ, बुझेका छौँ। अनि त्यो कुरा चाहिँ हामीले लिएर जिएका छौँ, हिँडेका छौँ भने चाहिँ हामीमा ख्रीष्टको मन छ। किनकि ख्रीष्टले पनि परमेश्वरको इच्छा, योजना, उद्देश्य, दर्शनलाई लिएर है यस संसारमा जिएको हामी पाउँदछौँ। अनि जसरी ख्रीष्ट जिउनुभयो, परमेश्वरको इच्छा, उद्देश्य, योजनालाई मृत्यु समय आज्ञाकारी भएर जसरी ख्रीष्ट जिउनुभयो, अनि आज हामी पनि परमेश्वरको इच्छा, योजना, दर्शनलाई हामीले बोकेर हिँडेका छौँ भने हामीमा ख्रीष्टको मन छ। अनि परमेश्वरको इच्छा, योजनालाई थाहा पाएर जिउनु, त्यो अनुसारले जिउनु हामी सक्यौँ भने चाहिँ हामीमा ख्रीष्टको मन छ भन्ने कुरा तपाईँहरूले बुझ्न सक्दछौँ। अनि ख्रीष्टको मन हुनु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ ख्रीष्टको मन हुनु भनेको अर्थ चाहिँ परमेश्वरले जसरी हेर्नुहुन्छ हामीले पनि त्यसरी हेर्न सक्यौँ भने चाहिँ हामीमा ख्रीष्टको मन छ। परमेश्वरले जे कुरालाई प्रेम गर्नुहुन्छ, जसलाई प्रेम गर्नुहुन्छ, हामीले त्यसरी नै प्रेम गर्न सक्यौँ, प्रेम गऱ्यौँ भने चाहिँ हामीमा ख्रीष्टको मन छ। परमेश्वरले जे घृणा गर्नुहुन्छ हामीले त्यो कुरालाई आज हामीले घृणा गऱ्यौँ भने चाहिँ हामीमा ख्रीष्टको मन छ। परमेश्वरको इच्छा, उद्देश्य, योजना, परमेश्वरले जुन कुरालाई मूल्य मान्यता दिनुहुन्छ, परमेश्वरले जुन कुरालाई घृणा गर्नुहुन्छ, आज हामी त्यही अनुसारले हिँडेका छौँ, त्यही अनुसारले जिएका छौँ। परमेश्वरको इच्छा अनुसार, उहाँको योजना अनुसार, उहाँले सोचे जस्तो, उहाँले विचार गरे जस्तो, उहाँले राख्नुभएको दर्शन अनुसार आज हामी हिँडेका छौँ भने हामीमा ख्रीष्टको मन छ। अनि फेरि पनि प्रश्न तपाईँलाई सोध्न चाहन्छु, के तपाईँ हामीमा ख्रीष्टको मन छ? के तपाईँ हामीमा ख्रीष्टको मन छ कि छैन? आज मानिसहरू परमेश्वरको दर्शनलाई भन्दाखेरि पनि आफ्नै दर्शनलाई लिएर हिँडिरहेको छ। परमेश्वरको एजेन्डालाई भन्दाखेरि पनि आफ्नै एजेन्डा बोकेर हिँडिरहेको छ। परमेश्वरको उद्देश्यलाई भन्दाखेरि पनि आफ्नै उद्देश्यलाई बोकेर हिँडिरहेको छ। परमेश्वरको इच्छा भन्दाखेरि पनि मानिसहरूले आफ्नै इच्छालाई बोकेर हिँडिरहेको छ। कतिपय अवस्थामा तपाईँहरूलाई परमेश्वरको इच्छा के हो, योजना के हो, दर्शन के हो, उद्देश्य के हो, हामीलाई थाहा पनि नहुन सक्छ। सायद तपाईँ हामीमा पवित्र आत्मा छैन भने परमेश्वरको इच्छा, योजना, दर्शनलाई हामीले बुझेका हुँदैनौँ। जब पवित्र आत्मा हामी पाउँछौँ भने चाहिँ, पवित्र आत्मा हामीमा हुनुहुन्छ भने चाहिँ पवित्र आत्माले हामीलाई परमेश्वरको इच्छा, योजना, दर्शनलाई उहाँले हामीलाई बुझाउनुहुन्छ, सिकाउनुहुन्छ, देखाउनुहुन्छ। तर आज हामी कतिजनामा हामी सायद पवित्र आत्मा नभएको कारणले पनि हुनसक्छ हामीले परमेश्वरको इच्छा, योजना, दर्शनलाई हामीले बुझेका छैनौँ अनि हामीमा ख्रीष्टको मन नहुन सक्छ। तर हामी कतिजनाले पवित्र आत्मा पाएर पनि परमेश्वरको दर्शनलाई, इच्छालाई, योजनालाई, परमेश्वरको एजेन्डालाई परै सारेर आफ्नै एजेन्डा, दर्शन, योजना, इच्छामा हामी जिरहेका छौँ भने हामीमा ख्रीष्टको मन छैन। अनि तपाईँलाई फेरि पनि प्रश्न सोध्न चाहन्छु, के तपाईसँग ख्रीष्टको मन छ कि छैन? के मसँग ख्रीष्टको मन छ कि छैन? हामीले आफैले आफैलाई सोध्नुपर्ने प्रश्न, मूल्याङ्कन गर्नुपर्ने कुरा हो यो चाहिँ है। अनि आज ख्रीष्टको मन तपाईँ हामीमा छ भने परमेश्वरको इच्छा, योजना, दर्शनलाई हामीले बोकेर हिँडेका हुन्छौँ। फिलिप्पी 2:5 यहाँनिर यसरी भन्दछ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आज तपाईँमा, ममा, हामी सबैजनामा है ख्रीष्टको मन हुनु जरुरी छ। अनि जब परमेश्वरले तपाईँ हामीलाई हेर्दाखेरि मेरो हृदय अनुसारको मानिस उहाँले भन्नु सक्नुभएको होस्, उहाँको हृदय अनुसारको मानिस तपाईँ हामीलाई उहाँले भेटाउन सक्नुभएको होस्, उहाँको हृदय अनुसारको मानिस तपाईँ हामी हुन सक्नुपर्छ। अनि जब हामी ख्रीष्टको मन चाहिँ तपाईँ हामीमा छ भने चाहिँ ख्रीष्टले जस्तै हामी सोच्छौँ भने, ख्रीष्टले जस्तै हामी परमेश्वरको इच्छालाई, योजनालाई, उद्देश्यलाई आज्ञाकारी भएर हामी जिउँछौँ भने तपाईँ हामीमा ख्रीष्टको मन छ। अनि परमेश्वर तपाईँ हामीलाई मेरो हृदय अनुसारको मानिस परमेश्वर तपाईँ हामीलाई भन्नुहुन्छ। उहाँको हृदय अनुसारको मानिस तपाईँ हामीलाई परमेश्वरले भेटाउनुहुन्छ। परमेश्वरले तपाईँलाई उहाँको हृदय अनुसारको मानिस भेटाउनु भएको होस्। ख्रीष्टको जस्तो मन तपाईँ हामी सबैमा भएको होस्। आमेन।